आयो नि भनेर अहिले पनि चलाइराखेका छन् एउटा भ्रम। एउटा भ्रम केपी ओलीको पालामा नै यो स्ट्राटेजिक के स्टेट पार्टनरसिप प्रोग्राम, यो स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी केपी ओलीले ल्याएको थियो भनेर म तपाईहरुलाई दिन दिनाङ्क भनिदिन चाहन्छु। यहाँ कुनै भ्रम राख्नु हुँदैन कमरेडहरूले। नेकपा एमाले सदैव अत्यन्तै सजग। म कमरेडहरूका अगाडि राखिदिन चाहन्छु दिन दिनाङ्कसहित। 2072 साल असोज 6 गते संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने कुरो तय भइसकेपछि र नेकपा एमालेसँग भएको सहमति अनुसार आफूले सरकार सुम्पनु पर्ने निश्चित थियो नै। त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो सुशील कोइरालाजी, उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ र यो एसपीपीमा स्टेट पार्टनरसिप प्रोग्राम भन्नेमा नेपाल पनि पक्ष हुन पाओस् भनेर यो आग्रह गर्ने अमेरिकालाई भनेर निर्णय गर्नुभएको रहेछ र त्यो निर्णय असोज 13 गते हाम्रो सैनिक हेडक्वार्टरमा पठाएको रहेछ। 6 गते उहाँले मन्त्रीस्तरीय निर्णय गर्नुभयो, 13 गते सैनिक हेडक्वार्टरमा पठाउनु। सैनिक हेडक्वार्टरले अब यो हेर्न पर्छ अझै यो तिथिमिति सही हो कि होइन, यसमा तिथिमितिमा हेर्न पर्छ। तर हामीलाई कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ 2072 असोज 24 गते, 25 गते मैले शपथ ग्रहण गरेँ। तर 10 गते त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ। एउटा मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा यो अगाडि बढाइ पाऊँ भनेर उनले लेखेका रहेछ, एम्बेसडरलाई पत्र लेखेको। सिम्पली सेनापतिले पत्र, प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन, एम्बेसीलाई सेनापतिले पत्र लेख्दैन, रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो। तर प्रधान सेनापति आफैले लेखेको रहेछ जो कसैलाई पनि थाहा भएन, जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु, तर त्यो कुरा बताइएन, त्यो कुरा गुपचुपै राखियो। र पछि फेरि शेरबहादुरजी प्रधानमन्त्री भएपछि 74 साल वैशाख 24 गते, होइन शेरबहादुर होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको बेला, प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नुभएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो, हामीले निवेदन गरेका थियौँ, किन सेलायो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नुभएको रहेछ। यस कुराको पछि हाम्रो सरकार आएपछि गाईगुई चल्यो र 1 जुन 2019मा हाम्रो सरकार भएका बेला इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा ट्रम्पले ल्याए र यसको 38 पेज या 39 पेज, सायद 38 पेजमा यो युएस, यो इन्डो पेसिफिक स्ट्राटेजीमा पछिल्लोपल्ट नेपाल र श्रीलङ्का पनि संलग्न भएका छन् भन्ने समाचार उनीहरूले चाहिँ त्यो कुरा उल्लेख गरे। त्यो उल्लेख गरेपछि हामीले त्यसलाई हेरेर यो कहाँबाट भयो, यो हामी भएका छैनौँ, हामी त्यसको स्ट्राटेजीमा गएका छैनौँ, त्यसको पार्टनरसिपमा पनि हामी गएका छैनौँ र जाने कुरा पनि आउँदैन। हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति कुनै कुराले पनि हामी पञ्चशीलका सिद्धान्त मान्छौँ, हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, हामी तटस्थताको नीति मान्छौँ, हामी कुनै पनि कतैको सैन्य गुटमा सरिक नहुने, कुनै पनि प्रकारको मिलिट्री एलायन्समा सरिक नहुने, त्यो हाम्रो नीति छ भने यस्तो कुरा कसरी आयो भनेर प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र ईश्वर पोखरेलजी रक्षा मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यति बेला हामीले एउटा छानबिन समिति बनायौँ, सायद परराष्ट्र सचिवको नेतृत्वमा होला। परराष्ट्र सचिवको नेतृत्वमा हामीले छानबिन समिति बनायौँ र त्यो छानबिन समितिले रिपोर्ट दियो, यो उपयुक्त हुँदैन, यो ठिक छैन र यो यसमा हामी सहभागी हुन सक्दैनौँ र यो मिलिट्री गठबन्धन भन्ने कुरा त हाम्रो यो सोचभन्दा बाहिरको, राष्ट्रिय नीतिभन्दा बाहिरको कुरा हो। हामी कुनै मिलिट्री एलायन्समा कहिल्यै पनि, एकपल्ट अहिले होइन कि कहिल्यै पनि, उहिलेदेखि हामी बान्डुङ सम्मेलनदेखि हामीले पञ्चशीलका सिद्धान्तहरू मानिआएका हौँ र हाम्रो तटस्थ नीतिभित्र हामी कुनै मिलिट्री एलायन्समा जाँदैनौँ भन्ने कुरा छँदैछ। यसो भएर हामी जाँदैनौँ भन्ने हामीले निर्णय नै गऱ्यौँ, यसमा हामी सहभागी हुँदैनौँ भन्ने। अब त्यो कुरा त्यति बेला त्यो च्याप्टर क्लोज भयो। अहिले त्यो च्याप्टर जोडेर ल्याउन खोजिराखेका छन्। त्यो सुशील कोइरालाले सुरु गरेको, सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा, केपी ओली प्रधानमन्त्री भएका बेला, ईश्वर पोखरेल रक्षा मन्त्री भएको बेला, प्रदीप गेवाली परराष्ट्र मन्त्री भएको बेला त्यो च्याप्टरलाई छानबिन गरिकन यो उपयुक्त होइन र नेपाल यसमा सरिक हुँदैन भन्ने निष्कर्ष निकालेर हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। त्यो टुङ्ग्यो। यो 1 जुन 2019 मा यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा आएपछि र त्यसले यो उल्लेख गरेपछि हामीले खोजी नीति गर्दाखेरि, तर गजब के भने सबै प्रसङ्गहरू चाहिँ त्यति बेला पनि अलिक बाहिर आएन। जे होस् हामीले त्यसलाई अस्वीकार गऱ्यौँ र हाम्रो परराष्ट्र नीति, हाम्रो तटस्थता, हाम्रो असंलग्नता, हाम्रो शान्तिपक्षीय र कुनै मिलिट्री एलायन्समा नजाने कुरा र हाम्रा छिमेकीहरूसँग हामीले सन्तुलित सुमधुर सम्बन्ध राख्ने कुरा, यी सबै कुरा हामीले अगाडि सार्यौँ। अहिले आएर एउटा अन्तिम ड्राफ्ट अमेरिकी सेना नेपालमा राख्ने, यहाँ लाइट एयरक्राफ्ट भनेका साना खालका र अरू सैन्य सामग्रीहरूदेखि लिएर विभिन्न संरचनाहरू, क्याम्पहरू यहीँ तयारी गर्ने, त्यसका निम्ति तपाईँहरू स्थानीय निकायमा हुनुहुन्छ। यदि त्यो यो युताह भन्ने स्टेटसँग अमेरिकाले के अरे नेपालको सेनाले त्यहाँको नेसनल गार्ड भन्ने सैनिक निकायसँग नेपाली सेनाले बराबरीको हैसियतमा सम्झौता गर्ने एक त गलत कुरा छ। त्यो सैन्य सैन्यका बीचमा सम्झौता होइन, सरकारका बीचमा हुनुपर्ने त्यो त्यसै गलत छ। सैन्य गठबन्धनमा हामी जाँदैनौँ, त्यो यसै सैन्य गठबन्धन सम्बन्धी गलत छ। र उस बेलाको कुरो चलेको, हाम्रो समयभन्दा अगाडि सुशील कोइरालाको समयमा चलेको पनि भूकम्पमा सहायता गर्ने, भूकम्प सम्बन्धी विपद व्यवस्थापनको ट्रेनिङ लिने भन्ने कुरा मात्रै थियो त्यस बेला। यो सेना राख्ने, सेना ल्याउने भन्ने कुरा थिएन। अहिले एउटा यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। त्यो हामीले थाहा पाएपछि विरोध सुरु गऱ्यौँ, संसदमा विरोध सुरु गऱ्यौँ, बाहिर विरोध सुरु भयो। यसरी यसको हल्लाखल्ला र विरोध सुरु भएपछि, यो एक्सपोज भएपछि अहिले अब प्रधानमन्त्रीले म गर्दिनँ भन्नुभयो भनेर प्रचण्ड माधवहरू भन्न थालेका छन्। प्रधानमन्त्रीले गर्दिनँ भन्नुभयो भनेर, कुनै मिलिट्री एलायन्समा नेपाल नजाने भनेर परराष्ट्र मन्त्री बोल्न थालेका छन्।
तर यो ड्राफ्ट के हो, यो ड्राफ्ट के हो र यो षड्यन्त्र कसले गर्यो, यस सम्बन्धमा उहाँहरू चुपचाप हुनुहुन्छ। यो पहिले गरेको र पहिले टुङ्गो लागिसकेको थियो, हामीले टुङ्ग्याइसकेको, अन्तिम गरिदिइसकेका हो त्यो। पहिलेको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय अहिले त्यस्तो मात्रै छैन, त्यति बेलाको विषय मात्रै होइन, त्यति बेलाको सन्दर्भ मात्रै होइन, त्योभन्दा धेरै गम्भीर ढङ्गले अहिले आएको छ। यस्ता विषयहरू अहिले उठाएका छन् र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि। केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। त्यसकारण हाम्रो साथीहरूलाई जे सुनिन्छ त्यही हो कि भनेर नपत्याउन, त्यसका पछाडि नलाग्न वा त्यस्ता भ्रममा नपर्न। नेकपा एमालेको लिडरसिप अहिले एउटा हुइममा आएको होइन,